व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ। सबभन्दा अगाडि सामाजिक अभियन्ता विश्लेषक माधव पराजुली सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
त्यसै गरी हामीसँग प्रखर वक्ता अभियन्ता श्रमदाता रूपक बाँसुरी हुनुहुन्छ। सर तपाईँलाई नमस्कार।
नमस्कार हजुर, नमस्कार। म रूपक पाण्डे, रूपक बाँसुरी।
हस्, अब म बहसको सुरुवात गर्न चाहन्छु। माधव सर, अब यति बेला तपाईँको सदनमा आज पनि विशेष आजकै कुराकानी हामी गर्छौँ। यति बेला आज पनि बालेन शाहले जवाब दिनको लागि आज आउने कार्यक्रम तय भएको थियो। उहाँको तय भएको प्रोग्राममा आज पनि आउनु भएन, त्यसको ठाउँमा स्वर्णिम वाग्लेले जवाब दिनको लागि आउनुभयो। बालेन शाह किन आउनु भएन?
पक्कै पनि बालेन शाहले यो 100 दिन पुगेका दिन मात्रै बोल्छु भन्ने कार्यक्रम भएको कारणले नबोल्नु भएको र नआउनु भएको हुनसक्छ भन्ने चाहिँ कुरा भइरहेको छ। जहाँसम्म आजलाई नै तय भएको भन्ने कुरा नै शङ्काको कुरा घेराभित्र छ।
आज तय भएको कुरा नै शङ्काको घेरामा। रूपक सर, आउनुपर्छ कि पर्दैन? जवाबदेहिता हुनु पर्दैन उहाँ?
उहाँ आउन त तपाईँको 200% पर्छ नि हजुर।
हजुर।
तपाईँको देश विरुद्ध राष्ट्रघाती देशघाती अभिव्यक्ति दिइसकेपछि कहाँ लुकेर बस्न पाउँछ र? अब उहाँ त आउनै नसक्नु भयो, लाजले उहाँलाई लाज भइसक्यो, मैले गलत बोलेछु भन्ने उहाँले सोचिसके सोच्न चाहिँ होइन। अनि अब त्यहाँ गएर माफी माग्नु यताउति भन्दाखेरि आफू चुकचुकी भन्ने तरिकाले नआएको, तर नआएर खैरत चाहिँ छैन, आउनै पर्छ हजुर। यो नेपाल हाम्रा पुर्खाहरूले जोगाएको देश हो। तपाईँको अहिले पुर्खाले जोगाए, अब मूर्ख बनेर सिद्धाउनु त तिन भएन नि त। उहाँले आएर बोल्नै पर्छ, उत्तर दिनै पर्छ, तालपरे राजीनामा पनि दिनै पर्छ।
माधव सर के भन्नुहुन्छ उहाँको?
तपाईँको अन्त देशमा भए त छोड्दै छोड्दै, चाइनामा भए त तपाईँको यस्तो के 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 बनाइसक्यो बनाइसक्यो होला तालपरे।
ठिक छ रूपकजी, तपाईँको विषय बुझेँ। माधव सर त्यस्तै हो?
एउटा कुरो चाहिँ के भने उहाँले उठाउनु भएको कुरामा जो अभिव्यक्तिका कुरा उहाँले लक्षित गर्नुभएको जो भारत र नेपालको सीमाको विषयलाई लिएर भन्ने म बुझ्छु।
हजुर हजुर, हो।
त्यो विषयमा उहाँले जुन खालको चाहिँ आफ्नो अभिव्यक्ति राखिसकेपछि उहाँले कूटनीतिक नोट पनि सँगसँगै राख्नुभएको छ र अर्को हामीले वार्ताद्वारा समस्या समाधान गर्नको लागि प्रक्रिया अगाडि बढिसकेको र तेस्रो मुलुकलाई पनि हामीले पत्राचार गरिसकेको भन्ने सम्मको कुरा आइसकेपछि उहाँले राष्ट्रघाती अभिव्यक्ति भन्नु नै जहाँसम्म लाग्छ त्यो चाहिँ गलत हो।
हजुर हजुर।
त्यो जुन कुरा उहाँले भन्नुभयो मलाई लाग्छ एउटा जिम्मेवार व्यक्तिले संसदमा बसेर बोल्दै गरेका कुरालाई नै हामीले यसरी टीका टिप्पणी गर्नु भनेको चाहिँ यो गैर जिम्मेवार तर्क जस्तो लाग्छ।
माधव सर, अब जस्तो भनौँ न हर्क साम्पाङजीको
होइन नि, होइन नि, तपाईँ कुरा उहाँले के भन्नुहुन्छ, गैर जिम्मेवारी भन्नु भइरहेको छ। गैर जिम्मेवारी प्रधानमन्त्रीले बोल्यो कि प्रधानमन्त्री नभनौँ, प्रधानमन्त्री त उहाँ आजदेखि त मैले उहाँलाई प्रधानमन्त्री नै भन्न थालेँ होइन, बाँदरभन्दा तलको दर्जामा घोषणा गरिसकेको छु मैले है। प्रधानमन्त्री भन्न चाहन्न म, भोलि अर्कोजना आयो भने भनौँला।
होइन, प्रधानमन्त्रीज्यूलाई तपाईँको त्यो किसिमको अभिव्यक्ति पनि नदिउँ रूपकजी, होइन?
किन तपाईँ कूटनीतिक, कस्तो कूटनीतिक? हामी नेपाली जनतालाई, हाम्रो देश नेपाललाई दोषी करार गरेर अनि कूटनीतिक, हामी अपराधी बनेर अब कुन चाहिँ देशमा मिल्न जाने, कुन अदालतमा जाने मुख देखाउन? तपाईँको हामीले मिचेकै छैन। हाम्रा लिम्पियाधुरा, कालापानी, लिपुलेख, सुस्ता हाम्रै हो भनेर सबैले भनिराखेको बेला अहिलेसम्म भारतले त नेपालले मिचेछ भनेर नभने बेलामा हामीलाई अपराधी बनाएर अनि हामी वार्ता गर्न जाने? त्यस्तो त तपाईँको यहाँ कस्तो भइराखेको छ भने यस्तो भइरहेको सर, माधव सर यहाँ सुन्नु, औडा भएको हामीलाई छटपट्टि भएको छ।
एउटा कुरो रूपकजी, तपाईँले उठाउनुभएका कुरा हजुर
तपाईँको के हो भने अझ नक्सा खोज्दैछन्, मिलाउन खोज्दैछन्।
यस्तो
नेपालले मिचेको भूभाग चाहिँ भारतको मिचेको भूभाग चाहिँ कुन कुन बनाउने होला त भनेर त्यस्तो भूभाग खोजेर मिलाउन खोजिरहेका छन्।
एउटा विश्व
खबरदार खबरदार, पाइँदैन। यो देश हाम्रो, यो माटो हाम्रो हो।
यस्तो रूपकजी, तपाईँले जुन उठाउनु भएको एकछिन
ल एकछिनपछि आउँछु, तपाईँको छँदैछ।
यो रगत,
रूपकजी एकछिन
हजुर
यो रगत तपाईँको कुन बगेको छ?
पक्कै पनि तपाईँले पक्कै नेपाल बगेको छ, पक्कै नेपाल यो रगत नेपाली हो, नेपालको रगत बगेको छ, नेपाली नेपालको लागि जहिले पनि मर्न तयार हुन्छ, त्यो पनि पक्का हो।
नेपाल बगेको छ कि भारत बगेको छ? ल भन्नुहोस्, नेपाल बगेको छ? हाम्रो चाहिँ
तपाईँले अहिले जुन उठाउनु भएको कुरा प्रधानमन्त्रीज्यूले संसदमा बोलेको कुरा, तपाईँले प्रधानमन्त्री मान्दिनँ भन्दै गर्दा त्यो तपाईँको आफ्नो अभिव्यक्ति मात्रै हो। यो देशको प्रधानमन्त्री कि त अर्को हुनु पर्यो कि मान्नुपर्छ हो।
हजुर।
जब देशको संविधान र कानुनले दिएको प्रधानमन्त्रीलाई नमान्ने भन्ने कुरो पनि हुँदैन र प्रधानमन्त्रीको अभिव्यक्तिलाई तपाईँले फरक मत राख्न पाउनुहुन्छ। फरक मत राख्दैमा चाहिँ समस्या समाधान हुँदैन।
के हो, किन राखियो भने एकछिन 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 एकछिन
म त अब आर्मीसम्म जान्छु, म त आर्मीसम्म जान्छु, पुलिसको नि पुलिससम्म जान्छु, आर्मीसम्म जान्छु।
एकछिन एकछिन सुन्नुहोस् न,
अब देशद्रोही अभिव्यक्ति दिन कसैलाई छुट छैन, पाइँदैन। देशद्रोही अभिव्यक्ति, राष्ट्रघाती अभिव्यक्ति बोल्नेलाई हामीले प्रधानमन्त्री भनेर मान्नुपर्छ भन्ने छैन।
रूपकजी, तपाईँ आफै भन्नुहोस् न, देशद्रोही कसरी भयो?
हामी त आर्मीसम्म, आर्मीले सीमा बचाउँछ, भूभाग नेपालको भूभाग बचाउँछ भन्ने थाहा मलाई।
देशद्रोही कसरी भयो? तपाईँलाई क्वेसन गर्छु म अब।
अब आर्मीबाट चिठी लिएर जान्छु, हजुर प्रधानमन्त्रीले यस्तो बोले यसो बोले, ल यो माफी माग्दैन उनी आएनन् संसदमा, लुकेर बसे कता गए, ल झिकाइदिनु पर्यो हजुर भन्न जाने हो। अब म त जाने हो।
ठिक छ, ठिक छ। माधव सर, तपाईँको प्रष्टीकरण के हो?
एउटा कुरो चाहिँ के भने उहाँले उठाउनु भएको कुरा, प्रधानमन्त्रीले संसदमा आएर बोल्नुपर्छ भन्ने उहाँको अभिव्यक्तिलाई सबैभन्दा पहिला संविधानले के दियो, त्यहाँ चाहिँ संसद नियमावलीले के दियो, कसैलाई प्रतिनिधित्व बनाएर बोल्न पाउने अधिकार दियो।
हजुर हजुर हजुर।
कसले बनाएको? हिजोको संसदीय व्यवस्थाले बनाएको। जो यही संसद हो नि त, खसीको टाउको राखेर कुकुरको मासु बेच्ने भनेर चाहिँ संसदमा पटक पटक बोल्ने पात्रहरू त हिजोका सांसद हुन्, यो देशका हिजोका चाहिँ मन्त्री हुन्, प्रधानमन्त्री हुन् नि त। उनीहरूले के गरे? आफ्नो अनुकूल भइसकेपछि त्यही काम गरे जो खसीको टाउको राखेर कुकुरको मासु बेचे। बालेन शाहलाई त्यो पचेन, गएनन्।
तर तपाईँ
किनकि बालेन शाहले कुकुरको टाउको पनि राखेनन्, खसीको टाउको भनेर कुकुरको मासु पनि बेचेनन्। तर एउटा कुरो के भने उहाँले उठाउनु भएका
दयामा आयो भए त
सदनको मर्यादा त राख्नुपर्छ होला नि त।
कुरा हो, एउटा उहाँले उठाउनु भएका कुरामा के हो भने साँच्चै नै देश र जनताका लागि अहिले प्रधानमन्त्रीले जुन प्रधानमन्त्रीको प्रतिनिधित्व गर्नुभएको छ, देशको चाहिँ एउटा जिम्मेवार वहन गर्नुभएको छ र सम्हाल्नु भएको छ नि, उहाँको कर्तव्य हो। उहाँले जुन अभिव्यक्ति दिनुभएको छ त्यसलाई चाहिँ कूटनीतिक मर्यादाबाटै समस्या समाधान गर्ने कुरा आइसकेपछि हामीले विवादास्पद तर्क गरेर हाम्रो भूभागका विषयमा र हाम्रा सम्पत्तिका विषयमा टिका टिप्पणी गर्नुभन्दा पनि भारतले हाम्रो भूभाग लिन आएको होइन, हाम्रो भूभाग चाहिँ परेको छ भनेर उसले दाबी गर्यो, संसदमा गर्यो या मन्त्रालयमा गर्यो या त मन्त्रीसँग प्रधानमन्त्रीसँग पुग्यो त्यो कुरा। त्यसै त बालेन शाह बोलेका छैनन्।
होइन होइन, यो कुरा सपाएर, यो कुरा त्यो जिब्रो चपाएर कुरो नगर्नुहोस् माधव सर, मान्दैन यो चाहिँ मानिँदैन, यो चाहिँ मानिँदैन, यस्तो चाहिँ हुँदैन,
जिब्रो चपारै हुँदैन। यो कुरो के हो भने अहिलेको अवस्था हो कि अहिलेको
माधव
यो हुँदैन।
अवस्था।
सर, आफ्नो बिहेमा पनि बेहुलो अर्को पठा जस्तो भएन भने
भोलि हाम्रो
यस सुन्नुहोस् न, त्यो विषय के हो भने मैले अघि नै भनिसकेँ।
के भन्नुहुन्छ तपाईँ? सदन त उहाँको हो।
सुन्नुहोस् न, प्रधानमन्त्री यो देशको जिम्मेवार कार्यकारी प्रमुख हो।
हजुर हो।
कार्यकारी प्रमुखले संसदमा के बोल्ने के नबोल्ने, बोल्ने कि नबोल्ने भन्ने कुरा नि उहाँको खुसीको कुरा हो।
उहाँ त गयल भइसक्यो, फेल भइसक्यो।
यस्तो हो, त्यो गयल र चाहिँ हाजिर भन्ने सवालमा नि
होइन, खुसीको कुरा हो भन्दैमा तपाईँको
स्कुलमा जानु पर्दैन, स्कुलमा
उहाँले
त्योसम्म पनि गर्न मिल्दैन होला।
हेडमास्टर चाहिँ जानु पर्दैन, स्कुलमा हेडमास्टर
हजुर हजुर
खुसीको कुरा हो भन्दैमा हो।
चाहिँ जानु पर्दैन Madhav sir, hello sir, हेडमास्टर जानु पर्दै पर्दैन स्कुलमा।
यस्तो हो, सुन्नुहोस् न,
अरू मास्टर चाहिँ जाने, ऊ चाहिँ हेडमास्टर चाहिँ नजाने, ऊ त उसको नि हाजिर काटिन्छ, उसको नि तलब भत्ता काटिन्छ, ऊ पनि उसलाई पनि निष्कासन गरिन्छ नि।
सभामुख हो कि यसको जिम्मेवार सुन्नुहोस् न, जिम्मेवार पर्सन भनेको चाहिँ सभामुख।
मनोलागति गरेको छ, जेपिटी गरेको छ, हाम्रो हृदय दुखा छ, नेपाली जनताको मन दुखा छ। 3 करोड नेपालीको अब यो नेपालको रगत बगेको जनताको सबैको मन दुखेको छ। यो गद्दार वर्ड हो, देशभक्ति वर्ड होइन, शब्द होइन। यो चाहिँ संसदको रेकर्डबाट हट्नुपर्छ भनेर सबै जनताले आवाज उठाइरहेको बेला ढाकछोप नगर्नु होला प्रभु, होइन तपाईँले, होइन?
माधव सर, के छ
हजुर
यो चाहिँ गलतै हो।
संसदको रेकर्डबाट अब हटाउने कि नहटाउने?
यस्तो संसदको रेकर्डबाट हटाउने भन्दा पनि यो विषय के हो र कति महत्त्वपूर्ण हो भन्ने कुरो चाहिँ यसलाई राख्नु पर्यो। यो शब्द के हो, सबैभन्दा पहिला त शब्द नै बुझ्नु पर्यो कि हामीले कूटनीतिक नोट पठायौँ, उताबाट प्रत्युत्तर आयो, त्यसपछि हामीले वार्ताबाट समस्या समाधान गर्ने खालका कुरा चाहिँ हाम्रो प्रक्रिया अगाडि बढ्यो।
के हो वास्तवमा?
त्यसमा हामीले तेस्रो मुलुकलाई पनि जानकारी गरायौँ र अहिले म सरकारमा गइसकेपछि, म प्रधानमन्त्री भइसकेपछि तपाईँहरूलाई अचम्म लाग्ने कुरा, हामीले हाम्रो भाग मात्रै मिचिएको होइन, हामीले पनि भारतको भूभाग मिचिएको रहेछ, एकछिन एकछिन रहेछ भनेको छ, त्यहाँ रहेछ।
होइन होइन होइन, यो
अनि तेस्रो मुलुक राख्दाखेरि भोलि गएर
बालेन शाहले हामीले मिच्यौँ भनेको छैन।
मिचेर रहेछ भने
तपाईँको बेलायतले चाहिँ अब त ल यो लिम्पियाधुरा, लिपुलेक, यो कालापानी सबै चाहिँ इन्डियाको हो भनिदियो भने के गर्ने?
अनि नक्सा कसले बनाइदिएको? नेपालले हो होइन?
त्यही त, भोलिको दिनमा यो तेस्रो पक्षको राख्दाखेरि
सुन, हिजो यो नक्सा कसले बनाएर दिएको हामीलाई? हाम्रो भूभाग कहाँसम्म थियो कहाँसम्म थिएन भन्ने कुरो कसलाई जानकारी छ?
इस्ट इन्डिया कम्पनीलाई थियो हिजोको दिनमा।
हो, अरूलाई त थिएन। जसले यो भूभागको बारेमा जसले अध्ययन गर्यो, जसले चिन्तन गर्यो, जसले मनन गर्यो, बढी ज्ञान कसलाई छ त भन्दा जसले त्यस्तो होला
ल अब तराई पनि हो भनिदियो ल एकछिनको लागि, के भन्नु,
उसै त
भनिदिएला भनेको कुरा नगरौँ न।
सीमाङ्कन गर्न बाँकी छ अरे, नक्साङ्कन गर्न।
सिके राउतले यति बेला तराईलाई अलग मधेस हुनुपर्छ भनेर जोड तोडले लागिरहेछन् यति बेला।
कहिले हो, कहिलेदेखि लाग्नुभएको?
उहाँ त लगभग ठ्याक्कै बालेन शाहको अभिव्यक्ति लगत्तै लाग्नुभएको हो नि।
हो, सुन्नुहोस् न, होइन योभन्दा धेरै वर्ष, यो सुन्नुहोस्, यो धेरै वर्ष अगाडि।
ल सुन्नु सुन्नु माधव सर, ल सुन्नु एउटा कुरो म ल तपाईँ सुन्नु, ल तपाईँ मलाई उत्तर दिनु न होइन, तपाईँ धेरै जान्ने बनिरहनु भएको छ, तपाईँ जान्ने रहेछ।
हजुर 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 हजुर
भोलि
हजुर
तेरो देशको प्रधानमन्त्रीले भनेको नेपालले हाम्रो भूभाग भारतको भूभाग खाछ, यो पनि खारेछ, त्यो पनि खारेछ, त्यो पनि रहेछ, अब यो तराई सबैले योले उले भन्यो भने दिने कि नदिने?
हजुर सुन्नु न, किन दिने? सबैभन्दा पहिला त बालेन एकछिन एकछिन अदालतका कुरा नगर्नु, पहिला कुरा सुन्नुहोस् त।
तपाईँ अदालतलाई मान्नुहुन्छ कि नै? अदालतलाई मान्नु, सुन्नु सुन्नु सुन्नु, अदालत भोलि तपाईँको अन्तर्राष्ट्रिय अदालतमा यही कुरो गयो भने यो बालेनले बोलेको यो पर्दा, यसको नाम नलिउँ भने फेरि फुस्को है, यसले बोलेको तपाईँको के हो भने प्रमाण हुन्छ कि सर?
अब सुन्नु, तपाईँले दुईवटा तिनवटा प्रश्न गर्नुहुन्छ, सुन्नु म एउटा ए हुँदैन, सुन्नु एउटा कुरो बुझ्नु त,
जस किन हुँदैन? सुन्नु सुन्नु सुन्नु,
अनि रेकर्डबाट हटाएन भने त प्रमाण त भइहाल्छ नि।
सुन्नु यस्तो हुन्छ, प्रमाण के भनेर हुन्छ?
हो प्रमाण हुन्छ, हो
उहाँले भने जस्तो यो पनि मेरो यो पनि तेरो भनेर हुन्छ?
नेपालले भारतको भूभाग खाएकै हो भनेर प्रमाण हुन्छ, खाएकै हो भनेर प्रमाण हुन्छ।
सुन्नु एकछिन पख्नुहोस् न, सुन्नु न, बोल्न दिनुहोस् न,
किनभने तपाईँको 182 जनाले टेबुल ठटा छन्, 182 जनालाई भोट जनताले
सुन्नु
सदनले भनेको छन्।
हाले, ऊ मेन नाइकेले बोल्यो
हो,
सुन्नु सुन्नु एकछिन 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 एकछिन, उहाँले उहाँले उहाँले
मेरै देशले भूभाग अर्काको खारेछ भने चाहिँ अब तपाईँको सदर हुन्छ, जनताको सदर हुन्छ। अब त्यो फिर्ता लिए भन्दा कुन चाहिँ दिने अथवा कुन चाहिँ माग कुन माग गर्छ? यो त नेपाल टुक्राउने खेलै हो,
एकछिन के सुन्नु न,
रूपकजी तपाईँलाई एकछिन रोकी, तपाईँलाई एकछिन रोकी मैले।
बर्बादै बनाइसकेको हो, अत्याचारै गरे हो, अन्याय नै भयो हामी नेपालीमाथि।
रूपकजी तपाईँलाई रोकी मैले।
यो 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 नेपाल देश कसैको बाउको प्यावा होइन, कुनै नेताको प्यावा होइन, कुनै पार्टीको प्यावा होइन। उहाँले सपोर्ट गर्छन् देशलाई, जनतालाई सपोर्ट गर्छ भने ठिक छ, नत्र भने अलिकता खैरा छैन।
हो एकछिन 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 त एकछिन तपाईँ
हजुर हेलिकप्टर ठिक्क बनाइसकेका छन् भाग्नलाई, मैले बुझेँ। आपद विपद पर्न सक्छ, अब हेलिकप्टर ठिक्क
गृहमन्त्रीजीको यो कुरा पनि आएको छ, एकछिन पछि आउँछु
एकछिन एकछिन
बनाउनु भनिसकेका छन्।
यो विषयमा, एकछिन पछि आउँछु।
एकछिन सुन्नु न, हजुर
माधव सर, के हो अब यदि साँच्चीकै उहाँले भने जस्तो दाबी गर्ने हो भने कुन कुन भूभाग देखाउने, कुन कुन भूभाग दिने हो त?
सुन्नु, सबैभन्दा पहिला हाम्रो हिजोदेखि नाप नक्सामा परेको यति किलोमिटर यति वर्ग किलोमिटर भनेर छुट्टिएको छ नक्सा, हिजोदेखिको प्रमाण हो त्यो। अहिले उहाँले भने जस्तो अभिव्यक्ति दिँदैमा पशुपतिमा आएर इन्डियाले पशुपतिसम्म मेरो भन्यो भने दिनु पर्दैन भनेर उहाँले तर्क गरेको भनेको विपक्षको भूमिका खेल्दै गर्नुभएको हो, प्रतिपक्षको भूमिका होइन। यो तर्क विपक्षको विरोध गर्ने कि जे भए पनि विरोध गर्नेलाई विपक्ष भन्छ।
विपक्षीको भूमिका हो।
राम्रो नराम्रो त्यसलाई चाहिँ मध्यनजर गर्दै समीक्षा गर्दै विरोध पनि गर्ने साथ पनि दिनेलाई चाहिँ प्रतिपक्ष भन्छ। उहाँले अहिले भूमिका निर्वाह गर्दै एकछिन
अनि तैपनि तपाईँको लोकतन्त्रमा विपक्षी पनि त हुन पाइयो नि, पाइएन र?
त्यही त विपक्षको भूमिका हुन पाइयो भनेर हाम्रो सार्वभौम सत्ता सम्पन्न सार्वभौम सम्पन्न देशका नागरिक हामी भारतले हाम्रो भूभाग मिचेको छ, हामीले भारतको भूभाग मिचेका रहेछौँ भनेर भन्नु र मिचेको छ भन्नुमा फरक चिज हो एउटा। अनि अर्को दोस्रो कुरो उहाँले भने जस्तो कहाँ कहाँ माग्छ त्यहाँ त्यहाँ दिनु परेन अब भनेर तर्क गर्दै गर्दा रिस त मलाई पनि उठ्छ नि, ठुलो स्वरले बोल्न त मलाई पनि आउँछ नि, तर समीक्षामा त्यो होइन। समीक्षामा के हो भने हामीले त्यो वर्गमिटर त्यो क्षेत्रफल भन्दा बढी भएको जग्गा भयो भने हामीले उसको लियौँ, त्योभन्दा कम भयो भने उसले हामीलाई दिनुपर्छ। सवाल त त्यो हो नि। त्यसको लागि बालेन शाहको एउटै शब्द हो, महत्त्वपूर्ण शब्द, कूटनीतिक शब्द हो त्यो एउटा। त्यसलाई चाहिँ डिप्लोमेटिक होइन, सुन्नु न, हो
होइन, नेपाली जनताले बुझ्दैनन्, नेपाली जनताले बुझ्दैनन्, त्यतिको कूटनीतिक प्रयोग नगरौँ होइन, यो पलिस लाउने काम नगरौँ न।
होइन मैले भनेको त्यसलाई डिप्लोमेटिक यसरी भन्न सकिन्छ।
कति मजाको कूटनीति, कति मजाको
एकछिन
अनि साधारण भाषामा प्रश्न भन्दै भइगयो त।
कूटनीतिक। सुन्नु न, विश्व समुदायलाई थाहा छ भारतले नेपाललाई बलात्कार गर्यो है,
मलाई चाहिँ लाग्दैन कि उहाँले सुन्नु
हामीलाई नि थाहा छ। सुन्नु, हामीलाई पनि थाहा छ भारतले हामीलाई थिचोमिचो गरेकै हो, हेपेकै हो, उसको विस्तारवाद प्रयोग गरेकै हो। रातिमा भने पनि दिउँसोमा भने नि थिचोमिचो गरेर तपाईँको हाम्रो लाल पूर्जा भएको, नेपालमा भएको लाल पूर्जा भारतमा जग्गा परेकै छ। भारतले बलात्कार गर्यो भनेर आवाज उठाउँदै गर्दा तपाईँको पूर्व प्रधानमन्त्री केपी ओलीले एक चिम्टी पनि मिचेको छैन भन्दै गर्दा भन्दै गर्दा भन्दै गर्दा मेरो देशको प्रधानमन्त्रीले, उहाँको प्रधानमन्त्रीले मेरो देशले त झन् कति बलात्कार गरेछ, कति बलात्कार गरे भन्ने उसलाई उहाँको कूटनीतिक शब्द रहेछ।
हजुर हजुर।
आहा, तपाईँलाई नमस्कार हजुर, एकदम जय होस् तपाईँको के भाग्य खुलोस्।
सुन्नु एकछिन रूपकजी, सुन्नु
आमामा, अब मैले बलात्कार टन्न गरेको छु भनेर तपाईँ कूटनीतिक वार्ता गर्न जाने होइन त? वाह वाह
तर
रूपकजी,
वाह, ताली ल ताली, उहाँको जय होस्, हाम्रो भलो भलो नहोस्, उहाँको जय होस्।
साँच्चीकै यो विषयमा तपाईँको माधव सर, अब कुनै पनि
ल
देशको प्रधानमन्त्रीले अथवा राष्ट्र प्रमुखले अहिलेसम्म काहीँ पनि बोलेको छैन इतिहासमा रेकर्डमा हेर्ने हो भने।
छ त, छ त।
कहाँबाट आँट आउँछ बालेन शाहलाई? यो यसको जवाब चाहिँ तपाईँले पनि दिनु पर्यो।
एउटा कुरो चाहिँ के हो भने पक्कै पनि तपाईँले भन्नुभएको कुरा दुईजना बलिया राष्ट्रहरू दायाँ र बायाँ छन्, दुईजनाको सहमतिमा हाम्रो लिपुलेक लिम्पियाधुरा र कालापानीमा उहाँहरूले सम्झौता गर्नुभयो दुई देशले। यो कहिले भयो? 76-77 सालमा भयो। 76-77 सालदेखि सम्झौता भयो, बाटो बन्यो, कार्यान्वयन हुँदैछ, काम भयो, शिलान्यास भयो, सबै कुरा भयो। बालेन शाह सरकारमा आइसकेपछि त्यो बाटो कैलाश मानसरोवर जानको लागि चाहिँ के गरियो त भन्दा उनीहरूले विज्ञापन गरे, 10वटा गाडीमा 50 जना मान्छे हाम्रो कैलाश मानसरोवर जान्छन्, भारतको भूभाग हुँदै लिपुलेक लिम्पियाधुराबाट जान्छन्, नेपालको भूभाग हुँदै प्रवेश गर्छन्। उनीहरूले नेपाल भन्ने छुट्याइदिए, भारतको भूभाग लिम्पियाधुराबाट चाइना बोर्डर पुगिसकेपछि चाइनाले त्यसको व्यवस्थापन हेर्छ भनेर विज्ञापन गरे। बालेन शाहले त्यसलाई रोक्नको लागि आवाज उठाए, त्यहाँ तिमीहरूलाई मतलब छैन भन्ने खालको चाहिँ आवाज आइसकेपछि उनले के गरे भन्दा कूटनीतिक नोट जारी गरे। त्यसलाई कार्यान्वयन भएन, जब नभइसकेपछि फेरि दोस्रो
त्यसलाई कूटनीतिक नोट होइन, प्रेस नोट जारी गरेको छ।
यस्तो सर, हामीले प्रेस भने पनि, पेपर नोट भने पनि, त्यहाँ टेलिफोन वार्ता भने पनि हामीले सरकार प्रमुख मान्ने कि नमान्ने
अनि भारतले कहाँ रेस्पोन्स गरेको छ त? यो विषयमा त रेस्पोन्सै गरेको छैन।
त्यो पनि फर्काएको छ नि। जस्तो त्यहाँका विदेश मन्त्रीले पत्रकार सम्मेलन गरेर बोलेका छन्, त्यसलाई स्वीकार्नुहोस् न।
पछि हो त्यो त, पछि बालेन शाहको अभिव्यक्ति पछि मात्रै हो, त्योभन्दा अगाडि बोल्नु भएको थिएन उहाँहरू।
हो त बालेन शाहले त्यति त गरे त हो, त्यसैलाई हो कूटनीतिक तर्क हो,
रूपकजी, उपलब्धि मान्नुहुन्छ यही विषयले तपाईँ?
यो सबै जनता झुक्काउने बाटो हो भने, जनता झुक्काउने बाटो।
नत्र हिजो अस्ति किन भएन? यस्तो हो, 76 सालदेखि अर्काले प्रयोग गर्दा सुन्नु
मैले अघि भने नि हेलिकप्टर रेडी छ भने नि, हेलिकप्टर आपद विपद पर्न सक्छ, हेलिकप्टर रेडी पार्नु भनेर भनिसकेको छ नि त एकजनाले होइन। तपाईँको सबै जनता तातिसके, रगत उम्ले छ नि, हाम्रो त नेपालको रगत बगेको छ यहाँ, भारतको बगेको छैन हाम्रो यहाँ, कुनै त्यो अमेरिकाको बगेको छैन, नेपालको रगत बगेको रगत तातिसक्यो। मलाई अपराधी त करार गरिदिने, त्यही भन्नलाई हामीले प्रधानमन्त्री बनाएको हो।
अब तपाईँलाई क्वेसन गर्छु एउटा म।
यी किन सहमत हुने यी कुरामा?
यति बेला
तपाईँको घोडा टेकेर आएर माफी माग्नुपर्छ, माफी मागेर पुग्दैन, राजीनामा दिनुपर्छ।
संस्कृति पार्टीका हर्क साम्पाङ
लुकेर किन बस्यो त? त्यसो भए तपाईँको पचासौँ आज करोडौँ जनता तपाईँको रुष्ट भएको बेलामा आएर मैले गलत बोलेको रहेछु भनेर माफी माग्ने किन सक्दैनन्? अथवा किन कुन्दुलोमा बसेर बसे त उनी? तपाईँको आएर बोल्दा के जान्थ्यो त? ल खाएकै भए, ल नेपालले तपाईँको भारतको भूभाग खाएकै भए यो खान्छ ल दिउँ भनेर उनले किन बोल्न सक्दैनन् त? यो चुत्या बनाएन हामी नेपाली जनतालाई, हामी मान्ने मान्दैन। उहाँकोमा त रगत त भारतकै रगत रहेछ, भारतकै रगत रहेछ।
के भन्नुहुन्छ?
ल दिए पनि खुसी उहाँ।
माधव सर, यो विषयमा के छ तपाईँको?
आहा, तपाईँको जन्म कहाँ भन्नुहोस् त एकचोटि, म हजुरसँग प्रश्न गर्न चाहन्छु।
यस्तो रूपकजी, म काभ्रे जन्मेको, मेरो जन्म काभ्रे, म काभ्रेबाट काठमाडौँ बसेको, मेरो पुस्तै काभ्रे, पुस्तौनी काभ्रे।
काभ्रे। तपाईँको बाउ, हजुरको बुवा फेरि बुवा हजुरको हजुरबाउ तिन पुस्ते।
सुन्नुहोस् न, हामी सिन्जाबाट नेपाल प्रवेश गरेका खस आर्यको सन्तान, त्यही देखाउँछ इतिहासले।
ए ए अनि म नि बाहुनै हो त फेरि, हुन त बाहुन त बाहुनै हो।
खोइ होइन, सुन्नुहोस् न, यसो
मलाई चाहिँ नेपालप्रति यति धेरै माया, उहाँलाई चाहिँ भारतले भारतको भूभाग के अरे नेपालले खाएको छ भन्दा नि सन्तुष्ट, कुटनीतिक रे।
माधव सरलाई सोध्छु म यही कुरा, बालेन
हजुर,
त्यस्तो नि हुन्छ, कुटनीतिक हुन्छ।
शाह राष्ट्रभक्ति हो कि हर्क साम्पाङ पक्ष?
ल तपाईँहरू जनताहरू पत्याउनुहुन्छ, दाजुभाइ दिदीबहिनी आमा बुवाहरू तपाईँहरू पत्याउनुहुन्छ, भन्नु।
रूपकजी एकछिन रोकी, तपाईँ कहाँ आउँछु म?
विदेशीका दलालहरूले पत्याउन सक्लान्, यो पैसा खाएकाले टेबल ठटाउन सक्लान्, तलब भत्ता खान पाइन्छ भने बाँडीचोटी पैसा खान पाइन्छ भनेर तपाईँको यो कुरामा खुसी होलान्, तर हामी पत्याउन सक्दैनौँ हजुर, पत्याउन सक्दैनौँ। ल तपाईँको नजिकका आसेपासेले यसको पछि लाएर नेपालको मतलब नगरे होलान्, अथवा कतिले नबुझिकन तपाईँको ठिक छ भनिराखेका होलान्, यो कुटनीतिक यताउति भन्ने होलान्। हामीले पत्याउँदैनौँ। उहाँलाई पनि अब म बुझाउँछु, आज नबुझे भोलि पर्सिसम्म उहाँलाई उनले गलत बोलेकै रहेछ भन्ने बनाउँछु।
ठिक छ, एकछिनमा तपाईँ कहाँ आउँछु म।
माधव सर नि यहीँ कहाँको रहेछन्,
यही म काठमाडौँकै हो, काभ्रे।
अहिले काठमाडौँ, पहिला कहाँ अरे, उहाँ नि काभ्रेकै रहेछन् भनेपछि त अब उहाँलाई पनि बुझाउनुपर्छ, हामीले बुझाउने हो।
माधव सर, तपाईँको विचारमा देशभक्ति बढी चाहिँ अब हर्क साम्पाङमा पाउनुहुन्छ कि बालेन शाहमा?
हजुर, एउटा कुरो चाहिँ के हो भने अहिले जुन गर्दै गरेको बालेन शाहको क्रियाकलाप, त्यो क्रियाकलापमा साँच्चै नै देशभक्ति छ, त्यसमा त्यो जसरी शङ्का गरिएको छ त्यो शङ्का गर्नु पर्दैन। रह्यो हर्क साम्पाङले बोर्डर चाहिँ सिज गरौँ पहिला, त्यहाँ चाहिँ 1 अर्ब लगानी गरौँ भन्दै गर्दा त हर्क साम्पाङसँग पनि देशभक्ति छैन भन्न मिल्दैन र बालेनसँग छ कि बढी छ कि हर्कसँग बढी छ भनेर तर्क गर्ने होइन कि दुइटै देशभक्ति सच्चा सपुत हुन्, दुइटै नेपाली।
होइन नि, बालेनसँग त के अरे ऊ हर्कसँग त नजानु, तुलनै गर्न मिल्दैन।
एकछिन सुन्नुहोस् न, सुन्नु न,
हर्क तपाईँको कर्म गरेर श्रम गरेर
ठिक छ, ठिक छ, तपाईँको राख्नुहोस्।
एकछिन सुन्नु न, बोल्न दिनुहोस् न, बोल्न दिनुहोस् न।
जनतालाई एकजुट बनाएर आएको।
कुरो के हो
नतात्नु न, त्यो धमिलो धमिलो नबनाइदिनु न, उहाँ सौलो मान्छे हो हर्क भनेको।
होइन, सुन्नु न, सुन्नु एउटा कुरो के भने नि, मैले हर्क सुन्नु न,
कालो लाउने कालो लाउने ऊ लाउने नबोल्ने कप्टीलाई ल्याएर हर्क सब जनतासँग आनन्दले हिँड्ने काम गर्ने मान्छेलाई किन दाज्नु भने?
त्यो यस्तो हो, सुन्नु न, तपाईँले यो
देशभक्ति होइन, देशद्रोही गद्दार दलालको किन सपोर्ट गर्नु भने? माधव सर एक दिन मर्नुपर्छ।
यस्तो सुन्नु, मेरो नजरमा बालेन शाह देशद्रोही पनि होइनन्, देश गद्दार पनि गरेका छैनन् र देशको विरुद्ध छैनन्।
हर्क साम्बाङले खुलेआम रोस्ट के अरे ऊ संसद बैठकमा भनिसकेका छन्, प्रतिपक्षका दल अरू नेताहरू एमालेदेखि काङ्ग्रेसकादेखि लिएर सबले भनिसके त। ए अरू जनता चाहिँ बेकुब, तपाईँले चाहेको मान्छे मात्र ठिक।
यस्तो हो, अरूले सुन्नु न, सुन्नु होइन, तपाईँहरूले बोलेको व्यक्ति चाहिँ गलत हो, तपाईँले भनेकै मान्छे चाहिँ सही हो भन्ने हुन्छ त भने कसरी हुन्छ?
100% सही हो ल, 100% सही हो, 100% सही हो।
यस्तो तपाईँले भनेकोमा तपाईँको लागि 100% सही हो भने देश र जनताले मत दिएर पठाएका बालेन शाह 200% सही हो, 200%।
उसलाई कति 52,000को भोट हो, 50-52 हजारको भोट हो।
होइन, ठिक छ, 52,000 50,000को कुरो नगर्नुहोस् के,
181 जनाको भोट लुटेर त भएको हो नि, आएको त हामीलाई थाहा छैन।
होइन, 181 जना सांसद त्यत्तिकै मजाकले पुगेका छैनन् संसदमा।
अरू सांसदको
त्यस कारणले तपाईँको लागि 100 सुन्नुहोस् 100 जना
17 जनाको नाम कसरी आयो? मानव अधिकारबाट हो, अस्ति देश चलाउनेमा नाम किन आयो?
सुन्नुहोस् न,
सूक्ष्म अनुसन्धान गर भनेर के कसको नाम आयो ल भन्नुहोस् त।
एउटा कुरो के हो भने बालेन शाहले होइन, बालेन शाहले देश र जनताका लागि गद्दार गरे भने खबरदार गर्नुपर्छ, त्यो हाम्रो कर्तव्य होइन।
अपराधबाट जोगिनको लागि यहाँ देशै सिद्धाउन पाइन्छ, अपराधबाट जोगिनलाई देशै सिद्धाउन
जहाँसम्म
पाइएन पाइएन रूपकजी।
पाउँछ? पाइन्छ, पाइन्छ, हामी मान्दैनौँ। सूक्ष्म अनुसन्धान गर्न सक्नु पर्थ्यो नि त 16-17 जनालाई।
होइन, तपाईँ एकछिन कुल हुनुहोस्, कुल हुनुहोस्।
मेरो देशलाई निलाम राखेर उनीहरू बच्ने, उनीहरू त यत्र यत्र सुनका ढिका छ, डल्ला छ, करोडका बिटा छ, भाग्लान्।
अब
रूपकजी,
हामीले नेपालमै बस्नु छ, कसैको थिचोमिचो अन्याय अत्याचार सहँदैन यो नेपाली जनताले, हामी त मान्दैनौँ।
रूपकजी, यस्तो हो, पक्कै पनि तपाईँले देश र जनतालाई अन्याय भयो भने मान्दैनौँ हामी, त्यो सहँदैनौँ, पक्का कुरो हो। तर त्योभन्दा पनि देश र जनतालाई यस्तो के कति महिना भयो, कति महिना भयो, कति महिना भयो, यत्रो वर्ष छ नि, कसको झोला बोकेर बस्नुभयो?
अब नि कति सहनु त, अब त कति सहिराखे त तपाईँले, किन सहिराखे त? हँ? महिना हो र यो बिग्रिनलाई तपाईँको दिनैमा बिग्रिन्छ नि। कसले
यत्रो वर्ष कसको झोला बोकेर बस्नुभयो? अहिले कति महिना भयो? तपाईँ कति महिनादेखि विरोध गर्दै हुनुहुन्छ? संसदमा सरकार बनेको भोलि बेलादेखि विरोध गर्दै हुनुहुन्छ, यही हो तपाईँको सपोर्ट छ देश र जनताको लागि गर्नुभयो?
रूपकजी एकछिन म यो अलिकति लेटेस्ट विषयमा आउँ। माधव सर, यति बेला तपाईँको चाहिँ इलाममा लगभग लगभग तपाईँको त्यहाँ अर्बौँको क्षति हुने गरी चिया उद्योगहरू धमाधम बन्द हुने अवस्था छ।
हजुर हजुर हजुर।
लगभग लाखौँ मान्छेहरू त्यसबाट प्रभावित भइरहेछ, रोजगारी गुम्दैछ। यो सरकार के हेर्दैछ?
त्यो चाहिँ एउटा मैले बिहान पनि न्युज हेरेको थिएँ, भारतमा पठाइसकेका चियाको विषयमा त्यहाँ चाहिँ त्यो मापदण्ड र चाहिँ लेभलका विषयले विवाद भएर बसेको भन्ने कुरो पाइएको छ।
हजुर हजुर,
त्यो विषय चाहिँ जुन चिया विकास बगान, चिया विकास प्राधिकरण र चाहिँ त्यो जुन व्यवस्थापन टिमले कुन अवस्थामा, के अवस्थामा र कस्तो अवस्थामा चाहिँ सामान पठायो, के सम्झौता थियो हामीसँग भन्ने कुरो पहिलो महत्त्वपूर्ण कुरा हुन्छ। अर्को दोस्रो कुरा चाहिँ सँगसँगै अघि एकछिन अगाडि मैले एउटा न्युज हेरेको थिएँ, भारतबाट आउँदै गरेका फलफुलहरू हाम्रो देशले रोकिदियो, त्यस कारणले त्यसको लागि त्यहाँ चाहिँ त्यो रोकिएको हुनसक्छ भन्ने खालको शङ्काको घेराको तर्क आइरहेको थियो। पक्कै पनि दुई देश बीच, दुई कम्पनी बीच भएका सम्झौतालाई यो सरकारले के हो, के कारणले रोकियो, त्यसको चाहिँ छिटोभन्दा छिटो समस्या समाधान गर्नुपर्छ, त्यो सरकारको जिम्मेवारी।
हजुर हजुर,
अहिले यसलाई रोकेर जुन जनतालाई बेरोजगारी बनाउन र त्यहाँको चाहिँ चिया बगानहरूलाई सङ्कट आउन दिनु हुँदैन र त्यसको लागि छिटोभन्दा छिटो पहल सुरु होस् भन्न चाहन्छु।
के भन्न चाहनुहुन्छ रूपकजी यही विषयमा?
जनता मर्दा खुसी हुने उहाँ, सुकुम्बासी जनता आत्महत्या गरे मतलब छैन उहाँलाई। आज जनताको मन रोएको छ, भड्केको छ, तड्पेको छ, लाखौँ जनता तपाईँको विदेश गइसके, उहाँलाई मतलब छैन।
अब लाखौँ परिवार तपाईँको अब सडकमा आउने देखिन्छ।
खालि मेरै गोरुको 12 टक्का भने जस्तो एकदम राम्रो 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 के राम्रो, मा कसम उहाँलाई एउटा पनि थाहा छैन। ल एउटा गतिलो काम गरेको छैन यो परिवर्तनको सरकारबाट तपाईँको। ल के फाइदा ल भन्नु, सबै तपाईँको पहिलाका दलहरूले राखेका मान्छेहरू आफ्नो मान्छे राख्दै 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 उनीहरू बच्ने खेल मात्र भइरहेको छ।
भनेपछि उहाँहरूलाई अहिले छटपटी के रहेछ भने नि, आफ्ना मान्छे राख्यो भने छटपटी रहेछ, अरू त रहेनछ नि।
टक्क लाएर उनीहरूले फोन गरेर यसलाई चेताऊ।
कुरो बुझियो नि त। अहिले उहाँले उकालिहाल्नुभयो, अहिले त पहिलाका निकाल्दै आफ्ना मान्छे राख्यो भनेर आउनुभयो उहाँ।
मलाई के अब सुन्नु न, म अहिलेसम्म न कुनै पार्टीमा थियो, पहिला भोट हालेकै अहिले वर्ष हो मैले यो फागुन 21मा म कुनै पार्टीका सदस्य केही थिएन, बल्ल बल्ल श्रम संस्कृति पार्टीमा लागेको हो।
हजुर,
हर्क साम्पाङले चाहिँ अब यो देश बचाउन सक्छन् कि भनेर आँट भएर उनलाई साथ दिनलाई, सपोर्ट गर्नलाई हामी लागे हौँ। के हो भने उनीहरूका त्यो गलतहरू बचाउनको लागि।
तपाईँहरूको अध्यक्षले बालेन शाह भन्दा सुदन गुरुङ धेरै राम्रो छ भनेर सुदन गुरुङकै पक्षमा बोल्नुभयो नि, किन बोल्नुभयो?
कस्तो
बालेन शाह भन्दा सुदन गुरुङ राम्रो हुनुहुन्छ भनेर बोल्नुभयो नि, यो स्ट्याटस लेख्नु भएको छ, खोज्नुहोस्।
कहिले भन्यो? मैले छैन। ए तपाईँको हर्क साम्पाङले भन्नुभयो होला।
हो, त्यही त भन्दैछु त।
अब उहाँलाई त कुटनीति लेख्या भनेर लगाइदिउँ, तर त्यो तपाईँको के हो भने यस्तो हो कि तपाईँको मूर्खदेखि दैव डराउँछ भनेर लेख्या हो भाव।
होइन, रियालिटी बोल्नुहोस् तपाईँ, आँतले बोल्नुहोस् आज, दाँतले होइन। ए भनेपछि सुदन गुरुङदेखि हर्क साम्पाङ डराउँछन् उसो भए।
अब यस्तो हो नि त, यस्तो हो नि त तपाईँको
त्यस्तो गल्ती नगरे किन डराउनु? म त अहिले यो देशको सरकारसँग एक इन्च पनि डराउँदिनँ।
होइन
किन डराउँदिनँ भने सरकारले राम्रो काम गरेन भने मेरो काम खबरदार गर्ने, जतिखेर पनि सरकारको विरुद्धमा र खबरदारीमा मेरो आवाज हुन्छ।
होइन। अब हर्क पनि तपाईँको त्यो माइती घर गएको थिए, उनी पनि गएको थिए, त्यही भएर सपोर्ट गर्दै हुन्।
रह्यो उहाँहरूको जस्तो मेरो गोरुको 12 टक्का भन्ने तर्क हुँदैन मसँग।
एकदम।
किन भन्दा अहिले जो देश र जनतालाई न्याय दिनको लागि 5 वर्षको लागि वचन बोलेर सत्तामा पुगेकाहरूलाई 3 महिना पुग्न दिएको छैन, उहाँहरूका टिका टिप्पणी त सुन्दैछौँ नि हामी।
श्रम संस्कृति पार्टी क्युआर पार्टी नै हो, तपाईँलाई सोध्दैछु म।
अब अहिले बजारमा सबैले क्युआर चलाउँछन्, मेरा पनि क्युआर छन्, त्यस कारणले क्युआर त यो समयको माग हो। जो आरोप लगाउँदै गर्दाखेरि चाहिँ एउटा कुरो के बुझ्नुपर्छ र के भन्नुपर्छ भने नि, म श्रम संस्कृति पार्टी होस् या त रासपा होस् या त काङ्ग्रेस एमाले माओवादी जुनसुकै पार्टीलाई पनि पार्टीका पात्रहरूलाई म गाली गर्ने हो, पार्टीलाई गाली गर्दिनँ।
आरोप त्यही छ नि त रासोपा समर्थकहरूको,
जो अहिलेको समय सापेक्ष चल्दा उनीहरूले क्युआर सार्वजनिक गरे, क्युआरको विषयमा किन विवाद गर्ने?
खासै आपत्ति छैन उसो भए।
मलाई चाहिँ आपत्ति छैन। किन भन्दा त्यहाँनिर सब मलाई अझ क्लियर गर्छु
अब जस्तो यति बेला रासोपाले तपाईँको चिठी नै काटेर अधिवेशनको लागि तपाईँको चन्दा नै उठाउने गरेको छ, के भन्नुहुन्छ रूपकजी?
कसले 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 उठाओस् के, उनीहरूले गरे वा वा भन्ने, अर्काले गरे तपाईँको यो छ्या छ्या भन्ने यस्तो परम्परा छ तपाईँको।
रूपकजी रासोपाले छ्या छ्या भन्ने।
अब तपाईँले भने नि कुरो मिलेन, यो क्युआर पार्टी यताउति भनेर उहाँले नि भन्न चाहिँ आँट गरिहाल्नु भयो नि, त्यही भएर माने मैले।
होइन, यस्तो के
तपाईँको निर्वाचन त श्रम संस्कृति पार्टी भनेर दर्ता छ नि, निर्वाचन हेर्न गयो भइहाल्यो भने यो त तपाईँको मिथ्याको आरोप, यो राक्षस दुष्ट दैत्य दानवहरूले तपाईँको नेपाल र नेपाली जनताको भविष्य हेर्न नचाहनेहरूले बोल्ने कुराहरू हुन्, लेख्ने कुराहरू हुन्। नत्र भने तपाईँको उहाँले पैसा आएर उहाँलाई स्वस्फूर्त अरूले सहयोग गरेर अहिले म तपाईँको 10-20 हजार साम्पाङलाई पठाउन सक्छु। म यसरी दिल खुस भएर नेपाली जनताको विकासको लागि पठाएका पैसामा किन विरोध गर्नु?
यस्तो
माधव सर, एउटा क्वेसन मैले तपाईँलाई गरिहालेँ।
पहिले तपाईँको करोड करोडको विकास
हजुर हजुर,
यति बेला दार्चुलामा हर्क साम्पाङले झोलुङ्गे पुल निर्माण गर्नुभयो, उहाँ त विभिन्न किसिमका चाहिँ अनुदानहरू प्राप्त गरेपछि त्यहाँनिर सुरुवात गर्नुभयो, लगभग सम्पन्न हुने अवस्थामा छ।
तपाईँको अदालतमा बुझाएको थियो, अब त्यहाँ हर्क साम्पाङ होइन,
त्यही दार्चुलामा बालेन शाह गएर क्रिकेट मात्र खेल्न जानुभयो नि, किन हो?
अनि हेर्नु त कति फरक छ।
बिदा मनाउन जानुभएको होइन?
एउटा कुरो चाहिँ के हो भने बालेन शाहले जतिखेर देश र जनताका लागि जुन जुन अभिव्यक्ति दिनुहुन्छ नि सामाजिक सञ्जालबाट, त्यो छिटो भाइरल हुन्छ, त्यस कारण एकछिन सुन्नु, धेरै भाइरल हुन्छ, त्यस कारणले त्यसको धेरै टिका टिप्पणी हुन्छ।
हजुर, पैसा पनि डलर पनि राम्रै आउँछ होइन त उहाँको?
रह्यो हर्क साम्पाङको पुल बनिसक्यो भन्ने सवालमा हामीले पटक पटक भन्ने गरेका छौँ, श्रम संस्कृति पार्टी जन्मेपछि श्रमदानका कुरा आएको होइन। मल्लकालमा श्रम बेगर काम हुँदैन त्यो बेला, किनकि त्यो बेला आर्थिक चल्दैन थियो, मल्लकालीन अवस्था थियो हो।
हजुर, हो,
त्यसपछि प्रजातन्त्र आइसकेपछि 60-40 का अवधारणा त्यही हो जुन नागरिकको पनि लगानी, त्यहाँ पनि नागरिकको लगानी हुन्थ्यो भने श्रमदान बेगर अहिले कुनै पनि विकास सम्भव छैन भन्ने कुरा 62-63 को जनआन्दोलनले प्रमाणितै गरिदिएको छ कि यति पर्सेन्ट तिमीहरूले जनश्रमदान लगानी गर्नुपर्छ भनेर भने त्यो हुनुपर्थ्यो।
विकास सम्भव छैन। हो हो हो, हजुर, हो,
त्यही कुरा चाहिँ कार्यान्वयन गर्नको लागि होइन, कार्यान्वयन गर्नको लागि अग्रणी भूमिका खेल्दै आफै स्वतःस्फूर्त गएर एउटा नेतृत्वदायी भूमिका निर्वाह गरेका पात्र हर्क साम्पाङले गरेको राम्रो कुराको त मैले जहिले पनि सम्मान गरेको छु नि।
हजुर हजुर, हो, हजुर हजुर हजुर,
रह्यो उहाँहरू जस्तो त्यो मैले भनेको ठिक हो, मैले लगाम लगाइसकेको छु, तैँले पनि लाउनुपर्छ भन्नेमा चाहिँ म सहमत छैन।
पक्कै पनि एकछिनपछि आउँछु। रूपकजी, तपाईँहरूले
मेरो देश नेपाल हो, म नेपाली जनता हो, जहिले पनि भन्छु लगाम लगाउनु पऱ्यो लगाउँछु। उहाँ जस्तो त्यो के भन्ने के अरे त्यो अब बुढो मान्छे, अब मभन्दा अलि उमेरमा बढी भइसक्नु भएको किन प्याच्चै बोलिहाल्नु रोकेँ मैले।
ठिकै छ। रूपकजी,
म नेपाल हो, मेरो राष्ट्र घर हो, नेपाल हो होइन, म नेपाली जनता हो भनिरहने हो।
तपाईँहरूलाई अहिले आरोप के छ भन्दाखेरि महाकालीमा बनाउँछु भन्ने पुल चाहिँ खाल्डी खोलामा गएर बनाउनु भयो र तपाईँको अहिले असारमा पनि त्यहाँनिर पानी नै बगेको छैन,
जहाँ जहाँ बने पनि बन्यो, जहाँ जहाँ बने पनि बन्यो। सरकार बनाउन हाम्रो श्रम संस्कृति पार्टीको हामी सबै ठाउँमा बन्यो, जहाँ जहाँ चाहियो। हामी त चाहँदैछौँ, तपाईँको सुन्नु, हामी त चाहँदैछौँ दैत्यको शासन, यो राक्षसको शासन होइन, हामी त भगवान्को शासन बनाउन चाहन्छौँ।
मुनि पानी नै बगेको छैन। तपाईँले मेरो जवाब दिनुहोस् न, मुनि पानी बगेको छैन, माथि पुल बनाउनु भएको छ, के बनाउनु भएको थियो भन्ने क्वेसन आइरहेको छ अहिले। तपाईँ के हो यो?
पुल के को लागि बनाइन्छ?
त्यही त, मुनि पानी बगेको छैन, फोटो हेर्नुहोस् तपाईँले अहिले प्रश्न रूपमा।
पुल के को लागि बनाइन्छ? पानी नै बग्नुपर्छ त, असार साउनमा बग्छ त। अब
ए, पानी नबगेको ठाउँमा पनि पुल बनाउनु भयो
नबगे बग्दैन, पुल त चाहिँदैन।
नबगे पनि पुल त चाहिएला त, ओहोर दोहोरो गर्नलाई पुल चाहिँदैन के?
होइन त?
पानीको त्यो के अरे तपाईँको पानी बगेकै ठाउँमा मात्र हुन्छ त।
दार्चुलावासीले भनेपछि पानी नभएको ठाउँमा पनि तुइनबाट चाहिँ त्यो हिँडेको देखियो।
तल खोला चाहिँ छ कि छैन?
महाकालीमा छ नि खोला त,
होइन, त्यो पुल बन्या तल खोला छ कि छैन?
खोला देखिन्छ, पानी नै छैन क्या त्यहाँनिर।
पानी त एकचोटि न एकचोटि बग्ला त।
ए, जुन दिन पानी आउँछ त्यो दिन मात्रै हुने। ठिक छ, तपाईँको आशय बुझेँ मैले। माधव सर के भन्नुहुन्छ यसमा?
ये ठुलो कुरो गरे हो तपाईँले।
सबैभन्दा पहिला त जुन ठाउँको लागि भनेर चाहिँ पुल बनाउन सुरु गरियो त्यो ठाउँमा बनाइएन, अर्को ठाउँमा बन्यो भनेर चाहिँ विवाद त्यही बेला आएको हो।
बनिएन, बनिएन। हजुर हजुर
पुल बन्नु पर्थ्यो, पुल बनेकोमा हाम्रो आपत्ति होइन, जनताले न्याय पाउनुपर्छ, त्यसमा पनि हाम्रो विमति छैन। जुन लक्ष्यका लागि तयार होइन्छ त्यो लक्ष्य पुरा गर्नु धर्म हो, कर्तव्य पनि हो।
हो हो हो, राइट।
जो उहाँले एक
ल तपाईँले जुन लक्ष्य कर्तव्य धर्म भन्नुभयो नि, अब प्रतिपक्षका दलका सबै हर्क साम्पाङ सहित सबैले उसैले आएर, मैले प्रधानमन्त्रीले नै आएर माफी माग्नुपर्छ, यो बोली संसद के अरे बैठकको रेकर्डबाट हट्नुपर्छ, यो गलत भयो भन्नुपर्छ भनेर भनिराखेको छ नि।
हजुर हजुर,
अब काम कर्तव्य पुरा गर्ने कि नगर्ने त? ल माधव सर भन्नुहोस्, भन्नुहोस्,
त्यो सुन, एउटा कुरो
के छ माधव सर, कहिले हुन्छ यो, कहिले हुन्छ?
ल भन्नुहोस्, त्यति बोलिदिँदा के जान्छ? ल भन्नुहोस्, यो गल्ती हो कि
अब
सुन,
प्रमाण तत्काल दिनु पर्यो कि
होइन, हर्कजीले त सजिलो बनाउनु भयो, लेखेर कसैले पढ्न लाए पनि हुन्छ, कम्तीमा त्यहाँ प्रधानमन्त्रीज्यूको सही छाप चाहिँ हुनु पर्यो भन्ने कुरा आयो क्या।
कि तपाईँको नेपालले भारतको भूभाग खाएको प्रमाण खोजिएर बसिरहने हो?
एकछिन
तपाईँ पनि हो खोजेर बसिरहने हो कि तपाईँको खाएन भन्नु?
एकछिन एकछिन एकछिन
ल भन्नु, ल भन्नुहोस्, ल ल भन्नुहोस्, तपाईँले काम कर्तव्य धर्म भन्नुभयो नि,
रूपकजी, कुरो के हो भने तपाईँले कुरा उठाइसक्नु, सुन्नु न, कुरा उठाउनु भयो, मैले प्रश्न गरेँ, तपाईँले त सुन्ने हो नि त। तपाईँले प्रश्न गर्नु भने मैले सुन्ने हो नि त। प्रश्न पनि तपाईँ उत्तर पनि तपाईँले दिनु भने त म किन चाहियो त?
होइन होइन, अहिले पछि बिर्सिन सक्छ नि त।
पहिला एकछिन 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 एकछिन
तपाईँले धर्म भन्नुभयो,
हुन्छ,
एकछिन
धर्म हो कि होइन?
एकछिन एकछिन तपाईँलाई रोकेँ मैले, ल उहाँको प्रष्टीकरण
ल ल भन्नुहोस्।
एउटा कुरो के हो भने तपाईँले अहिले जुन उठाउनु भएका कुरा र जुन रूपकजीले त्यो विषयमा के हो भन्ने सवालमा चाहिँ संसदमा गएर प्रधानमन्त्रीले जवाफ दिने कार्यक्रम पहिले तयार थियो।
सुन्नुहोस्।
जो के गरियो भने नआइदियोस् भन्ने हिसाबले र नआइदिए हुन्थ्यो भन्ने उद्देश्यका साथ ल आज प्रधानमन्त्री आउनुपर्छ, भोलि नै प्रधानमन्त्री आउनुपर्छ भनेर बाध्यकारी बनाइयो। त्यस कारणले प्रधानमन्त्री जानु भएन।
नबोलाए पनि त जानु पर्थ्यो नि त उहाँ त,
त्यो त नबोला त गइहाल्नुहुन्थ्यो नि, कसैले बाध्य नबनाए भए जानुहुन्थ्यो।
हो रूपकजी?
उहाँहरूले बाटो छेक्नु भएको नआइदिए हुन्थ्यो भन्ने कुरा
तपाईँहरूले बोलाएर मात्रै हो, तपाईँहरूले बोलाएर मात्रै नजानु भएको हो,
उहाँहरूले बाध्य बनाएर नजानु भएको।
त्यही हो।
उहाँहरू जबरजस्ती बोलाएपछि किन जाने भन्ने चाहिँ त्यो उद्देश्य चाहिँ प्रधानमन्त्री
यस्तो यो यो तपाईँको मर्या, सुन्नु न,
यो केटाकेटी तर्क भयो कि माधव सर, यो चाहिँ अब यो
होइन। अब रह्यो
मर्या केले जिउँदो नेपाललाई ठग्दा भन्थे, त्यही नै हो हजुर।
होइन होइन,
बुझ्नुहोस्, यसो विचार गर्नुहोस्।
उहाँले जुन भन्नुभएका कुरा नि
उखान छ, ठगिएकै हो, हामी झुकिएकै हो।
छैन, हामी झुकिएका पनि छैनौँ, ठगिएका पनि छैनौँ।
तपाईँहरू दायाँ बायाँ यति नसोध्नुहोस्, दायाँ बायाँ नसोध्नुहोस्।
उहाँहरूले भ्रम छरेर जनताले पत्याउनेवाला पनि छैनन्।
त्यो गाउँघरतिर हाम्रो पहिला के हो भने सुन सफा गर्न भनेर जान्थ्यो कि, सुन सफा टुनुक्क टल्काइदिन्छु भनेर लत्तै लाएर त्यो एसिड हाल्दो रहेछ, त्यो सुन जति सबै यतापट्टि लिएर कुम नहुँदो लिएर जाँदो रहेछ।
ए पखालेर टाँसेर आउने त्यो एसिडमा।
सुन जति उनीहरूले लैसक्दो रहेछ। अनि तपाईँको ताल पऱ्यो त्यो दायाँ बायाँ आँखा यताउति गयो, झिमिक भित्रतिर कता कता परेको बेलामा तपाईँको त्यो सुनको उस्तै उस्तै नक्कली त्यता सक्कली उता त्यस्तो पारिदिँदो रहेछ।
अनि त्यति गरेपछि जिन्दगीभर सफा गर्नु परेन नि त।
होसियार होसियार खबरदार नेपाली दाजुभाइ दिदीबहिनी आमा बाबाहरू, उहाँको रगतमा त भारतै बगे जस्तो लाग्यो मलाई। हाम्रो रगत नेपालको बगेको छ, तपाईँहरूको रगत पनि नेपाली बगेको छ भने देश विदेश जहाँ हुनुहुन्छ यो अभिव्यक्तिलाई माफी मागेर नसच्याउन्जेलसम्म हामी 5 वर्षसम्म खबरदारी गरिरहनुपर्छ, गरिरहनुपर्छ।
गर्छन् पनि।
एकदम म तपाईँको चाहिँ हामी यहाँ पशुपति पाशुपत क्षेत्रमा छौँ, एकदम पावन भूमिमा छौँ। बाँदर आतङ्कको विषयमा ले पनि सदनमा लामो समय चर्किएको अवस्था छ, धेरै समय खेर गइसकेको छ, धेरै चाहिँ अब राष्ट्रको खर्च पनि भइसकेको छ। माधव सर, बाँदर 6 लाखवटा सिद्ध्याउनै पर्छ?
एउटा चाहिँ के हो भने बाँदर आतङ्क जुन मचिरहेको छ नि त्यो पक्कै पनि हो। एक वर्ष खानको लागि 6 महिना मेहनत गरेर कमाएको र तयार भएको बाली एक दिन पसेको बाँदरले सकाइदिन्छ। त्यो सबै कुरा बुझेकै कुरा हो, थाहा भएकै कुरा हो। हिजो हामी पनि पाखाबारीमै खेती गरेर सहर पसेका हौँ।
हजुर हजुर।
तपाईँले उठाउनु भएको कुरा समस्या समाधान गर्नु बुद्धिमानी हो र सरकारले यसको लागि पहल कदमी अगाडि बढाउनुपर्छ, पक्का कुरा। बाँदर 2 महिनामा निक्लेको हुन् या त 6 महिनामा जन्मेका हुन् या त 6 महिना पछि मात्रै आएर यो अहिले गाउँ आतङ्कितै भयो, यो पहिलो प्रश्न छ मेरो। यदि 6 महिनामा होइन 6 वर्षदेखि समस्या थियो भने चाहिँ यसलाई समाधान गर्ने बाटो चाहिँ स्थानीय स्तरबाटै के के गर्न सकिन्छ भनेर त्यो प्रपोजल लिएर संसदमा गइदिएको भए र चाहिँ संसदले यो यो गर्दाखेरि मात्रै समाधान गर्ने बाटो छ है भनिदिएको भए समस्याको समाधान हुन्थ्यो, जो संसदमा रोइलो देखाइरहनु पर्दैन थियो जस्तो मलाई लाग्छ।
अब तपाईँहरू के भन्नुहुन्छ? अब यहाँ के मार्नै पर्छ भन्ने पक्षमा हुनुहुन्छ तपाईँ?
अब म भन्छु, गृहमन्त्री राम्रो भए प्रधानमन्त्री समातेर अनुसन्धान गर्नुपर्छ, प्रहरीको जिम्मा लाउनुपर्छ, अड्डा अदालतबाट छानबिन हुनैपर्छ।
किन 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 किन?
बाँदर मारेको विषयमा, बाँदर मार्न नदिएको विषयमा
मेरो देश नेपालले भारतको भूमि मिचेको छ, कति मिच्या छ कति मिच्या छ मलाई थाहा भयो भन्ने होइन।
यो विषयमा एकछिनपछि आउँछु रूपकजी। अब तपाईँको
सुन्नु सुन्नु, अहिले तपाईँले गृहमन्त्री हाम्रो हर्क साम्पाङले राम्रो भनेको थियो भने नि होइन, यसकारण तपाईँको उनले प्रधानमन्त्रीमाथि छानबिन गर्नै पर्छ है। अनि अर्को कुरो तपाईँको बाँदर मार्न हुँदैन 100%, त्यो मार्ने कुरो होइन। राज्यले क्षतिपूर्ति तिर्नेमा नियम बनाउनुपर्छ। 1 लाखको बाली आयो भने 2 लाखै तिर्दिने बरु, अथवा लाखै तिर्दिने। बाली नाली तपाईँको नष्ट गर्छ भने तपाईँको बाँदर नमार्ने। त्यसो भए त बाँदरै मार्नुपर्छ भनेर बोल्ने हो भने त सुकुम्बासी बस्तीको घर त कति झाले।
होइन, तपाईँको अभिव्यक्ति होइन, पार्टीको अभिव्यक्ति दिनुहोस् न।
सुन्नु न, सरकारले तपाईँको सरकार
तपाईँ पार्टीको अभिव्यक्ति दिनुहोस् न, पार्टीको माननीय त छोड्दै छोड्नु भएको छैन।
त्यसो वन जङ्गलमा तपाईँको फलफुल रोप्नुपर्छ भनिराख्नु त साम्पाङ, हर्क साम्पाङले। मेन नायकको कुरो सुन्नु न, हाम्रो अध्यक्षको कुरो सुन्नु न।
अरू कुरा नसुन्ने, ध्रुवजी जोड तोडले राख्नु भएको छ नि त यति बेला।
ध्रुवजीलाई पनि तपाईँको हर्क साम्पाङले चाह्यो भने तपाईँको फेसबुकमा लेखेर हटाउनु सक्छन्।
अब माधव सर, अब देश बनाउने
यसो कुरा गरे, यसो तर्क गरेर कसरी बहस हुन्छ यार।
सुन्नुहोस् सुन्नुहोस् सुन्नु, उहाँले
तपाईँलाई पनि भोलि अब चाहिँ यहाँ हर्कजीले हटाउने खतरा पर्न थाल्यो यहाँनिर, धेरै नबोल्नु होला।
हर्क साम्पाङले सम्झाउँछन्, सम्झाउँदाखेरि नमान्यो भने तपाईँको
एउटा कुरो चाहिँ के हो भने नि
हजुर हजुर हजुर,
कारवाही हुनसक्छ। सुन्नु सुन्नु, उहाँले फलफुल जङ्गलमा रोप्नुपर्छ, बाँदर त्यतै व्यस्त हुन्छ, खान्छ।
रूपकजी
यो गलत हो, गलत हो भन्नुहोस् ल, गलत हो।
गलत हो। हो,
त्यसो भए तपाईँ मात्र भुँडी ढड्डाएर खानुहोस्, बाँदरले खान नपाउने, खान नपाउने, बाघले खान नपाउने, भालुले खान
यस्तो
होइन होइन होइन, यो विषयमा सबैको बराबर अधिकार छ
नपाउने, तपाईँको हात्तीले खान नपाउने, गैँडाले खान नपाउने, अनि के भने त गलत हो
बाँच्न
रूपकजी, सबैको बराबर।
कि?
पाउने अधिकार छ।
त्यसो भए सही हो भन्नुहोस् न त।
सुन्नु न रूपकजी,
खान पाउनुपर्छ बाँदरले, उसले खायो भने तपाईँको राज्यले क्षतिपूर्ति नीति नियम बनाउनु गयो होइन, सांसदहरू नीति नियम बनाउनु गयो होइन, हामी जनता र जीवजन्तुको भविष्य कसरी बन्छ भनेर मार्ने भनेर गयो त। त्यसो भए मार्ने भनेर गयो भने त तपाईँको अस्ति सुकुम्बासी बस्ती जति सबै त्यो भत्कायो नि, बाँदरले न अर्काको घर राख्छ न आफ्नो घर बनाउँछ भन्थे नि। त्यसै गरी सुकुम्बासी जनताको त घर भत्काएन, त्यो भत्काउनु जाति दुःख दिने जाति सबैलाई मार्नुपर्छ भनेर बोल्ने त हामीले होइन नि त, मिल्दैन नि।
त्यो मिल्दैन, त्यो मिल्दैन, हत्या हिंसापट्टि नजाउँ। अब तपाईँको यहाँ म लगभग लगभग अन्तिम अन्तिम भन्छु माधव सर, यति बेला जस्तो भनौँ न
हत्यासम्म नजाउँ, उसले पनि खान पाउनुपर्छ। बाँदरको रमाइलो हेरौँ, तपाईँको
हजुर
बालेन शाह, रूपकजी एकछिन पछि आउँछु, टुङ्ग्याउनुहोस् ल, टुङ्ग्याउनुहोस् ल,
कुरो सिधै होइन, कुरो सिधै होइन कि यहाँ बाँदरको न कुरो सिधै होइन कि सोध्दै नसोध्नु कि कुरो सिद्धाउनु त दिनु पऱ्यो त, हामीले जनचेतना त दिनु पऱ्यो नागरिकहरूलाई।
ल ल जानुहोस् जानुहोस् ल, टुङ्ग्याउनुहोस्, छोटोमा टुङ्ग्याउनुहोस् ल।
एक नम्बरमा राज्यले क्षतिपूर्ति दिने हो, अर्को नम्बरमा वन जङ्गलमै तपाईँको बाँदरले खाने चिजहरू रोपिदिने, अर्को नम्बरमा बाँदर भनौँ अथवा जीवजन्तु इकोसिस्टम छ है, बाँदर नभए तपाईँको मानव सभ्यता पनि नहुन सक्छ है। त्यो बाँदरलाई पनि रमाइलो हेर्ने तरिकाले हामीले मान्नुपर्छ। जङ्गलको स्वभाव भनेको बाँदर पनि हो, बाँदर तथा वन्यजन्तु। अनि अर्को कुरो तपाईँको घर घरमा बुढाबुढी दुइटा क्या, दुइटा बाँदर बाँदर पाले त भइहाल्यो त, फेरि बाँदर र सुन्दरी पाले पनि त भइहाल्यो नि।
घरमा ल्याएर पाल्नु पर्यो।
अनि दुइटालाई त खुवाउन सकिन्छ नि त, खुवाउन त सकिन्छ नि त दुइटालाई त।
अभियान तपाईँबाटै सुरुवात गर्ने होला होइन?
तपाईँको कुकुर पाल्छ मान्छेले भने, गाई गोरु भैँसी सुँगुर बुङ्गुर पाल्छ, उनीहरूलाई चाहिँ दाना पानी सबै खुवाउँछ भने बाँदरलाई खुवाउँदा के जान्छ? हामीले खान्छौँ भने उसले खाँदा के जान्छ त?
ओके ओके, होइन तपाईँको यो विषय अत्यन्त राम्रो छ, यो चाहिँ ध्रुवजीलाई सुझाव दिनु होला। ओके, म
यही सुझाव हो त, यही सुझाव हो।
माधव सर,
त्यही सुझाव
हजुर
अब यति बेला बालेन शाह र सुदन गुरुङले देश बनाउने टोली भनेर तपाईँको बालेन शाह, सुदन गुरुङ र सुनिल लम्साल तिनजनाको फोटो सार्वजनिक गर्नु भएको छ,
हो नि।
हजुर, सुन्नुहोस् न, एउटा कुरो के भने एउटा चिया पसलमा तिनजना भेट भयो।
त्यही हो देश बनाउने टोली?
तिनजना भेट हुँदाखेरि उहाँहरूले के भन्नुभयो भन्दा चिया खाने क्रममा भेटिएका टोली एउटा प्रधानमन्त्री, एउटा गृहमन्त्री, अर्को भौतिक योजना तथा पूर्वाधार मन्त्री।
ए हजुर हजुर, योजना मन्त्री, हजुर हो, पूर्वाधार मन्त्री हो, हो
तिनजना देश बनाउने टोली त हो
मनोगणन्ते
हजुर हजुर,
नि,
कपकल्पित गफ उहाँको,
अँ
तिनजना देश बनाउने टोली त हो नि।
ए चिया खानेले
मनोगणन्ते
अब एउटा एकछिन पढ्नुहोस् पढ्नुहोस्
मात्रै देश बनाउने भयो नि त।
कपकल्पित,
पढ्नुहोस् पढ्नुहोस्
हजुर हजुर,
मनोगणन्ते यो कपकल्पित के
एकछिन, म तपाईँ बोलन्जेल म बोलिनँ है,
तपाईँ कहाँ आउँछु म,
ए
तपाईँ बोलन्जेल म बोलिनँ, तपाईँ सुन्नुहोस् मात्रै।
तपाईँ कहाँ आउँछु
तिनजना मात्रै थिए त, पाँचजना भएको भए पाँचैजना राखिहाल्थे नि।
यहाँ?
अनि तिनजना थिए, तिनजना देश बनाउने टोली।
एउटाले त यस्तो फ्रेममा नि अट्दैन भन्ने आएको थियो,
अब अर्को एकछिन, एउटा अर्को सुन्नुहोस् न, अर्को आठजना
हो हो हो। ए भने रवि लामिछाने र स्वर्णिम वागले फोटो खिच्दै हुनुहुन्थ्यो त्यहाँनिर?
सुन्नुहोस् न, म तपाईँलाई बुझाउँदैछु त।
एउटाले त यो मोबाइललाई तिनजना भन्दा अटेन भनेर
यस्तो यस्तो
अट्दैन।
बेकुफ उत्तर दिइरहेको थियो।
होइन, एउटा सुन्नु न, अहिले तपाईँ हुनुहुन्न, नबोल्नुहोस् न, तपाईँ भएपछि बोल्नुहोस् न ल।
ए
ठिक छ, ओके माधव सर।
अनि कुरो के हो भने अर्को दोस्रो आठजना मन्त्रीको देश बनाउने टोलीमा अर्को आएछ नि फोटो आएछ।
अर्को आएको छ, कसकोबाट हाल्नु भएको छ?
अनि
बालेन शाहकोबाटै हाल्नु भएको छ?
होइन, अर्को कसले हालेको छ म भनिदिन्छु।
एबिसिडी कसैले हाल्नु भएको छ?
होइन, रासपा टोलीले नै हालेको छ। अनि अर्को कसले, म सुन्नु न, म यो कुरा बुझाउँदैछु नि त।
प्रधानमन्त्रीले हाल्नु भएको छैन,
अर्को एउटा चाहिँ स्वर्णिम वागले रवि लामिछाने र डिपी अर्याल भएको तिनजना बसेकै बेलाको डेस्कको तिनवटा फोटो छ।
यहाँ बालेन सपोर्टले हालेको छ।
उहाँहरूले पनि नै रवि पक्ष अथवा बालेन पक्ष भनेर यहाँ तर्क गर्छन् नि, रासपा पक्षले हालेको छ।
यहाँ ओके ओके, माने त्यो पनि।
बालेनले हालेको पनि रासपा पक्ष हो, रविले हाले भए पनि रासपा पक्ष हो, डिपीले हाले भए पनि रासपा पक्ष हो।
हजुर हजुर।
जो जसले हाले भए पनि रासपाका दुईवटा नेता एउटै विचार, एउटै धार, एउटै सोच र एउटै संस्कारका साथ अगाडि बढेका छन्। जति आएका टिका टिप्पणी, जति भएका अभिव्यक्तिहरू यी बजारी हल्ला मात्रै हुन्। तिनजना भए नि 13जना भए पनि 181 जना मात्रै होइन कि 181 जना त नेतृत्व गरेर गएका, अरू बाँकी जति मत दिने छ नि त्यहाँदेखि सुरु हुन्छ रासपाका देश बनाउने टोली।
देश बचाउने टोली भनेर हर्क साम्पाङ, ध्रुवराज राई, आर्यन राई भनेर फोटो सेयर गर्नु भएको छ, सहमत तपाईँ?
यस्तो उनीहरू तिनजना रवि, बालेन्द्र चाहिँ सुदन र सुनिल लम्सालको विरोध गर्नेहरूले तिनजना चाहिँ किन हाले त?
तिनजना हालेका छन्, तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? त्यति मात्रै तपाईँको त्यति मात्रै तर्क दिनुहोस् न।
म किन सुन्नुहोस् न, उनीहरू तिनजना आए, तिनजनाको हाले, उनीहरूलाई तिनजना ठिक हुँदाखेरि यिनीहरूले तिनजना हालेमा विरोध चाहिँ किन त? मेरो प्रश्न मात्रै हो रह्यो। मलाई त जतिजना एक्लै मै हो देश बनाउने भनेर म भन्छु, आज भरे नै मेरो फेसबुक वालमा एकातिर रवि, एकातिर बालेन, एकातिर म बसेर देश बनाउने हामी तिनजना भनेर लेखिदिन्छु।
ठिक छ, पाइयो। रूपक सर, तपाईँ मान्नुहुन्छ देश बनाउने टोली तिनजना?
यो
उहाँको पार्टी अध्यक्षले हाले मान्नै पऱ्यो नि, नमाने के गर्नु?
होइन, यता बालेनजीको, प्रधानमन्त्रीजीको।
यस्तो त यो नाथे कुरा पताउनुहुन्छ तपाईँहरू भने, यो भने रोनाल्डो मेसीहरू यो भने जस्तै हो के। रोनाल्डो मेसीहरूले नेपाल देश बनाइदिन्छ?
अब देश बनाउने कुराकानी गर्दा
एउटा चर्चित, एउटा पपुलर भएको फेसबुकका फलो भएले देश बन्छ? देश बन्छ त उहाँलाई पनि थाहा रहेनछ बिचरा भन्न चाहन्छु उहाँलाई मैले, अरू त केही भन्न चाहन्न होइन। माधव सरलाई देश बन्ने भनेको त्यो फेसबुकका फोटो हालेर देश बन्छ? त्यसो भए त म त दिनकै यति हाल्थेँ, यति हाल्थेँ, यति हाल्थेँ। देश बन्नको लागि सबैभन्दा पहिला सुरुमा हामीले देशका नीति नियम के बनाउने त? जनतालाई राम्रो हुने, जीवजन्तुलाई राम्रो हुने, हाम्रो नेपाल देशलाई राम्रो हुने के बनाउने भन्ने हुन्छ, के बनायो भन्ने हुन्छ। त्यो गोबर घाँसे बुद्धि भएकोहरूलाई हर्क साम्पाङले शिष्य बनाएर पढाउन पर्ने भएकाहरूलाई देश बनाउन टोली भनेर हामीले भनिदिन पर्ने।
अब हर्क साम्पाङै शिष्य बनेर के पढाउनुहुन्छ अब?
देश कि देश सिर्जाउने टोलीले हुनसक्छ। हेर्नुहोस् अभिव्यक्ति के आहा, मेरो देश नेपालले भारतको भूभाग कति मिच्या मिच्या। देश बनाउने भनेको हामी श्रमदाताले हो, तपाईँको हामी जनताले हो। मेरो खेतबारी बाँझो छ कि प्रधानमन्त्रीले गएर त्यो तिनजनाले गएर खनिदिन्छ? मेरो खेतमा तपाईँको हलो जोत्न परे जोतिदिन्छ, मेरो गाउँमा हस्पिटल बनाउनु परे बनाइदिन्छ, गएर ढुङ्गा माटो इँटा के के बोक्न पर्ने बोकिन्छ।
त्यो हुँदैन, हुँदैन, योजना बनाउने हो।
हामी जनताले हो, होल जनताले हो। सही नेतृत्व गर्ने चाहिँ मेन पदमा भएकाले सिस्टम नीति नियम राम्रो के चाहिँ गर्दा राम्रो हुन्छ त देश र जनतालाई भनेर भन्ने चाहिँ हो। देश त नत्र कसरी बन्छ?
रूपकजी, अब एकछिन रोकेँ तपाईँलाई मैले।
बन्दै बन्दै।
माधव सर, देश बनाउनको लागि प्रधानमन्त्री बालेन शाहले भने जस्तो ठेकदारलाई रुखमा बाँध्ने, ढिला गर्यो भने, र भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले भने जस्तो खुट्टा भाँचिदिने भन्ने खालको अभिव्यक्ति दिनुभएको छ।
हजुर
यसरी हो देश बनाउने?
त्यो सुन्नुहोस् न, एउटा कुरो चाहिँ के भने हिंसाले,
अनि अझ अटेरी गऱ्यो भने 100 लाएर हान्नेहरू पनि छन् नि त्यहाँ।
तपाईँको पालो आउँछ, तपाईँको पालो आउँछ रूपकजी।
एउटा कुरो चाहिँ के भने हिंसाले देश बन्दैन र विधिको शासन कानुनी राजले देश बन्छ। पक्कै पनि उहाँले भने जस्तो त्यो कसैलाई आरोप लगाउने, कसैलाई टीका टिप्पणी र विरोध गर्नु चाहिँ न्यायोचित होइन। साँच्चै नै देश बनाउनुको लागि एउटा त्यस्तो मिसन र भिजन बोकेर अगाडि बढेका छन्। अहिले जसले काम रोकिरहेको छ उनीहरूलाई दिने अभिव्यक्तिभित्र आएको यो जुन अभिव्यक्ति हो कस्तो आएको छ त्यसलाई चाहिँ प्रष्टसँग हेर्नुपर्छ,
रूपकजी, म आउँछु तपाईँका।
होइन, मैले उहाँलाई सोध्न खोजेँ 5वटा देश बन्ने उपाय सिकाइदिनु त।
हेरेर मात्रै बुझ्नुपर्छ।
उहाँहरूले त लेख्नै जाने छैनन् है। जसरी त्यो पहिला शेरबहादुर केपी ओली प्रचण्डको गोडा ढोग्नी बनाएको थिए जनतालाई, उनीहरूले त्यस्तै बनाउनु खोजे, अरू केही दायाँमा हुँदैन।
माधव सर, ल तपाईँ
त्यो
दसैँ 20 वर्ष बिते पनि केही आशा
विज्ञ पनि हुनुहुन्छ यो
हजुर
नगरौँ हामी।
विषयमा, राजनीतिक विषयमा भनिदिनुहोस्, आजलाई खुल्ला गरिदिनुहोस्।
ल 5वटा विषय भनिदिनु त, के के राम्रो गरे, के के गर्नुपर्छ?
सुन्नुहोस् न, उहाँले अहिले जुन उठाउनु भएको कुरा नि, सबैभन्दा पहिला देश बनाउनुको लागि राम्रो खाका कोरेर अगाडि बढिसकेका छन्।
5वटा।
उनीहरूले सार्वजनिक गरेकै कुरामा धेरैवटा कुरा मिल्दाजुल्दा छन्।
के के?
स्थानीय स्तरको उत्पादन, स्थानीय स्तरकै खपत, त्यहाँ उत्पादन गरेको बढी भएको चिजलाई दोस्रो स्थानमा या त त्यसलाई चाहिँ स्टोरेज गर्नुपर्छ, जो कोल्ड स्टोरको व्यवस्थापन। र हामीले बाहिरबाट ल्याउँदै गरेका चिज त्यसलाई रोक्नुपर्छ र जुन हाम्रो देशमा उत्पादन भएको चिज निर्यात गर्ने सिस्टम र सोच बनाउनुपर्छ, त्यसरी उत्पादन गर्नुपर्छ। अर्को चाहिँ जो हाम्रो खोला नाला प्रशस्त भएको कारणले सबैभन्दा बढी ग्यासलाई दिएको अनुदान कटौती र चाहिँ बिजुलीलाई अनुदान दिनुपर्छ। त्यसबाट उत्पादन पनि भयो, विकास पनि भयो, प्रतिफल पनि तुरुन्तै पाउने भएको कारणले त्यस्ता कुराहरूमा लगानी गर्नुपर्छ। तिनवटा भयो। अर्को चाहिँ जो विधिको शासन, कानुनी राज, जो अहिले हामी छाडा भइरहेछौँ नि, हाम्रा दुइटैका अभिव्यक्ति, मेरो पनि छाडा होलान्, मन नपर्ने होलान्, कतिलाई चित्त बुझेको छैन।
छाडा होइन, यो देशलाई चाहिए, यो माटोलाई चाहिए, नेपाललाई चाहिए अभिव्यक्ति हो।
यो यस्ता होइन, यो होइन, यस्तो एउटा कुरो के भने म सभ्य नभइकन मैले तपाईँलाई सभ्य बनाउन सक्दिनँ। हामीलाई सुधार्दै साँच्चै नै
छाडा त तपाईँको प्रधानमन्त्रीले बोले, तपाईँ के कुरो गरे?
रोजगारीको तयारीमा हुनुपर्छ। अर्को जो विदेशमा जाँदै गरेका युवा जनशक्तिलाई चाहिँ नि स्वदेशमै रोजगारीको अवसर दिनुपर्छ।
ठ्याक्कै बालेन शाहको सरकारले अहिले ठ्याक्कै उल्टो उल्टो काम गरिराख्नु भएको छ तपाईँले भन्दै गर्दा।
होइन, त्यो भोलि यो सबै कुरा हुन्छ, त्यसपछि चाहिँ हो भन्ने हुन्छ।
त्यो बेलामा वेट गरौँ ल रूपकजी,
गयो हजुर गयो, हाम्रो भविष्य बर्बादै भयो। पहिलाकोले गर्दा मेरो पहिलाको पुरानो दलकाले गर्दा मेरो बाउ मरेर गए, केही पाएनन् सुख सुविधा।
आशा राखौँ न, आशा राखौँ,
यिनीहरूले त हाम्रो ज्यानै लिने भए, हामी मरेर जाने भयो, केही पनि नपाउने भयो।
आशा गरौँ।
के को आशा?
यति बेला तपाईँको चाहिँ भनौँ न बालेन शाह, हर्क साम्पाङ लगायत सबैजना मिलेर देश बन्न अगाडि बढाउनु पर्छ, देश बनाउनु पर्छ,
खोइ त आएको भने, खोइ त आएको, सल्लाह गरे, खोइ सल्लाह गरे।
समेट्न सक्छन्, आशावादी राखौँ।
सुन्नु, अब उहाँले त्यो भने के के दुई तिनवटा भने होइन, मान्छेले त्यो सम्झिनै नसक्ने यताउति त्यो तितर बितर दिमाग बनाइदिएको के। तपाईँ अमेरिकाले एआई बनाएर एआईले नेपाल सरकार बनाएर अहिलेको होइन, मैले त्यो बुझेँ।
तपाईँ भनिदिनुहोस् न, तपाईँ भनिदिनुहोस् ल।
यो मेरो देशमा घट्ने गरेका चोरी डकैती हत्या हिंसा लुटपाट भ्रष्टाचार बलात्कार गरी मान्छे हत्या गर्ने जघन्य अपराध, चेलीबेटी बेचबिखन, मानव बेचबिखन, अपहरणका यो झैझगडाका समस्या चाहिँ यो सरकारले रोक्दै रोक्दैन ल भन्नुहोस् न, रोक्छ ल भन्नुहोस्,
अनि यो सुशासनभित्र पर्ने कुरा हो,
त्यो
सक्छ?
सुशासनभित्र पर्छ के यो, सुशासनभित्र पर्छ, सुशासनले गरिदिन्छ के यो।
सुशासनमा अघि नै गइसक्यो, अघि गइसक्यो त्यो।
हामी त तपाईँको श्रम संस्कृति पार्टीको सरकार बन्यो भने हामी 6 महिनाभित्र 100मा 99% रोकेर देखाउँछौँ। यसरी बोल्छौँ हामी, शिर ठाडो पारेर।
यस्तो होइन, यस्तो छ कि अब यो ननिदाइकन देखेको सपना यो हो कि ननिदाइकन देखेको सपना आखिर सपना न हो, सपना त कार्यान्वयन हुँदैन।
यिनीहरूले सक्छ बोल्न? सक्छ? तपाईँ सक्नुहुन्छ? हो ननी त अहिले दिउँसोमै देखेको ल। यो घटाउनु पर्छ पर्दैन? तपाईँ घटाउन सक्नुहुन्छ?
सुन्नु न, एउटा
ए भनेपछि उहाँ चोरी डकैती अपराध बलात्कार भ्रष्टाचार जघन्य अपराधका सपोर्टर तपाईँ सब भनेर हुन्छ त।
त्यो सुशासनमा गइसक्यो भने सुशासन हुनुपर्छ भनिसके त
अस्ति भएर घाँटी सेरी सेरी मार्यो,
या सुन्नुहोस् न, त ठुलो स्वरले बोलेर हुन्छ त, ठुलो स्वरले बन्छ देश। देश बनाउने भने त विधि कानुन र पद्धतिमा हो के हो।
त्यो देश के जला त? अस्ति सिंहदरबार किन जलाएको, अहिले अदालत किन जला, प्रहरी चौकी किन जला, संसद भवन किन जला त?
तपाईँहरू किन जानुभएको?
मान्छे तातेर होइन, तातेपछि के के हुन्छ हुन्छ यहाँ।
होइन, पक्कै पनि सरकारले यो जवाब पनि दिनुपर्छ।
अब हेलिकप्टर रेडी बनाउनु भने आपद विपद पर्न सक्छ भनेर होइन।
कोही कोही मन्त्रीले तपाईँको भन्न थालिसके।
यस्तो हो, त्यो तपाईँले भनेको सुन्नुहोस् न,
अब त्यही नै हो विकल्प, त्यही नै हो विकल्प। जबसम्म माफी माग्न आउँदैनन्, यो नेपाल र नेपाली जनतालाई शान्ति सुरक्षाको प्रतिभूति गराउँदैनन् भने अब अपराध रोक्नुपर्छ भन्दा उहाँले सपना भन्छन्। यस्तो के भन्ने, मलाई त दिक्कै लाग्छ।
हस् रूपकजी,
तपाईँले बोलेको एउटा छ शब्द, कतिवटा शब्द ल्याउनु भयो,
मान्छेले भन्छ त्यहाँ चोरी डकैती हत्या हिंसा लुटपाट,
एउटैमा पर सुशासनमा पर्दैन भने।
त्यो अस्ति मारे के त,
सुन्नु न, अस्ति मार्या के होइन, अस्ति मार्यो, ए सुन्नु न, या सुन्नु न,
आज पनि चोरिरहेको छ, जेलमा मान्छे भएको के त त्यो? हामी त जेलमा एकजना पनि मान्छे नबनाउने सिस्टममा अगाडि बढिरहेको छौँ।
जेलै नराख्ने तपाईँहरूले, जति लुट्छौ लुटेर खाऊ भनेर छोडिदिने।
जेल किन चाहियो त?
तपाईँहरूको शासन आयो भने जति लुटेर खान्छौ खाऊ भनेर छोडिदिने,
तपाईँलाई यो रोग लाग्नुभन्दा रोग लाग्नु नदिनु ठिक कि बेठिक?
होइन? त्यही भएर छोडिदिने के, तपाईँहरूलाई छाडै छोडिदिने तपाईँ।
हामी अपराधमुक्त राष्ट्र बनाउने, अपराधमुक्त राष्ट्र बनाउने।
हस् हस्, दुवैजनाले महत्त्वपूर्ण संवाद राखिदिनु भयो। समय र संवादको लागि दुवैजनाले धेरै धेरै धन्यवाद।
ल अब लाखौँ करोडौँ दर्शकहरूले यो भिडियो हेर्दाखेरि आउँछ त कमेन्ट।
हस्, धन्यवाद।
अब कमेन्ट आउँदा सकेसम्म उहाँ बुढो मान्छे गाली नगरिदिनु, सबै भाषाले नै कमेन्ट गरिदिनु होला।
सबै भए जति गाली रूपकजीलाई गाली गर्दा हुन्छ।
गाली हामी खाउँला, तर देश बनाऊ, देश जोगाउँ हजुर। देश विरुद्ध बोल्ने गद्दारहरूलाई जय माटो पहिला होइन, देश बेच्ने तपाईँको अथवा बेच्न खोज्ने अथवा तपाईँको यो दलाल तस्कर माफिया अपराधीहरूलाई चाहिँ भाटै भाटो हान्नुपर्छ। अब भाटै भाटो लाउँछन् जनताले, विचार गर्नु होला, होसियार गर्नु होला।
हस् हस्, धेरै धेरै धन्यवाद।
ल।